यतिका दिन बितिसक्दा पनि त्रिसुलीमा खसेको दुई बस र यात्रुहरूको अवस्था अज्ञातै। नमस्कार, म एलिना थपलिया। सत्याग्रह अनलाइन समाचारमा यहाँहरूलाई स्वागत छ। गत असार 28मा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03011 ख 2495 नम्बरको गणपति बस लेदो सहितको पहिरोमा परेर त्रिसुली नदीमा बेपत्ता भएको थियो। बस बेपत्ता भएको यतिका दिन पुगिसक्दा पनि बस र आधाभन्दा बढी यात्रुहरूको अवस्था भने अझै पनि अज्ञात नै रहेको छ। त्रिसुली नदीमा हराएको दुईवटा बस र यात्रुको खोजीमा आएका भारतीय टोली पनि स्वदेश फर्किसकेका छन्। नेपाली र भारतीयले गरेका खोजीका सबै प्रयास असफल भएसँगै खोजीका लागि आएको भारतीय टोली फर्किएको हो। गएको आइतबारदेखि भारतीय टोलीले नेपालको सशस्त्र प्रहरी र नेपाली सेनासँग मिलेर बेपत्ता बस र यात्रुहरूको खोजी गरेको थियो। आइतबारसम्म खोजी गर्ने प्रयास जारी राखे पनि केही उपलब्धि नभएको र एक हप्ताको समय पनि सकिएकाले टोली फर्किएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। यसअघि भारतीय उद्धार टोलीको घटनास्थलमा शनिबार दिउँसो बस खोजी गर्ने क्रममा 19 किलोको चुम्बक नै पानीले बगाएको थियो। भारतीय टोलीले शनिबार 17 केजी र 14 केजीको चुम्बक प्रयोग गरेर खोजी गरे तापनि सबै प्रयास असफल बने। बेपत्ता भएको 2 हप्ताभन्दा बढी भइसके पनि बेपत्ता बस फेला परेको छैन। असार 28 गते लेदो सहितको पहिरोले बगाएको दुईवटा बस अहिलेसम्म भेटिएका छैनन्। बसमा रहेका 62 यात्रुमध्ये अहिलेसम्म करिब 24 जनाको शव फेला परे पनि अझै बाँकी यात्रुको अवस्था भने अज्ञात नै रहेको छ। आजलाई सत्याग्रह समाचार यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।